आज चाहिँ सङ्क्रान्ति मनाउन आएको। बिहान नुहाइधुवाइ गरियो, खाजासाजा खाएर अनि कपडा धुन लाएको थिएँ बाहिर बसेर। अनि बाबा यहाँ ढलानबाट तल झर्नुभयो। अनि बाबालाई यसो हेरेको माथिबाट प्लेन त यस्तो आउँदा आउँदा यस्तो भइसकेको थियो। अनि मैले यसो हेरेर अब बाबा हेर्नु त यो त कति यहीँसम्म आएर के भएको भन्न के भएको थियो। अनि बाबाले नि हेर्नुभयो, यसो हेर्दा हेर्दा त आएर त यता आएर ढ्वाङ्गै आवाज आयो, एकदम ठुलो आवाज आयो। अनि त्यसपछि ए ल प्लेन त क्र्यास भयो भन्ने बित्तिकै त त्यो आगो त एकदम धुवा र मुस्लो भएर आगो त माथि घरभन्दा अर्को भयो। अनि हामी त हाम्रै बच्चाहरूलाई खोज्यौँ, यहीँभित्र थिए, ल सबैलाई बाहिर निस्क्यो, यहीँ माथि सबै आगोले भेट्ने भयो भनेर बच्चाहरू सबैलाई बाहिर निस्क्यो भन्यौँ। अनि बच्चाहरूलाई निकालेर हामी त सबै माथितिर दौड्यौँ कि यतातिर आगोले भेट्छ भनेर, त्यति डरलाग्दो आगो हुँदो रहेछ त्यो प्लेनको। अनि सबै यता निस्केर दौड्यौँ। अनि एकछिनपछि चाहिँ सबै फेरि अलि सामान्य भयो जसरी सबैजना फर्केर आउनुभयो, हामी पनि आइयो डरै डरै। अनि त्यताबाट फेरि एकैछिनमा पुलिसहरू पनि आइहाल्नु भयो। अनि यहाँबाट यताबाट हेर्नुभयो, यताबाट नसक्ने जस्तो देखेर होला फेरि उता पारी जानुभयो पुलिसहरू। अनि उताबाट पानीहरू हाल्ने यताउता गर्दाखेरि आगो चाहिँ नियन्त्रण गर्न धेरै समय नै लागेको थियो। अब अहिले चाहिँ त्यही आगो नियन्त्रण भएको छ, अब उद्धार गर्दै हुनुहुन्छ, त्यही नै हो। त्यो यतातिर खसेको भए त यो बस्ती नै पुरै ध्वस्तै हुन्थ्यो नि। थोरै यति थोरै यतिले मात्रै बचेको हो, त्यो अलिकति यता मात्रै हुन्थ्यो भने त अब त्यत्रो आगोको उस हुँदो रहेछ, त्यसले त यति यो बस्ती त पुरै सखापै पार्ने थियो। त डरलाग्दो अनुभव भयो सर। म त यस्तो त जिन्दगीमा कहिले अब हामीले यत्रो समय यत्रो भयो देखिएकै थिएन होइन, यस्तो अब सुनिएको चाहिँ थियो समाचार, यस्तो देख्दाखेरि त असाध्यै डर लाग्यो। अहिले त त्यसपछि त्यो हेलिकप्टरहरू यहाँ माथि आउँदाखेरि पनि त्यसलाई देख्दा पनि डर लाग्यो हामीलाई त। अहिले त त्यो हेलिकप्टर यो प्लेन भन्ने त यस्तो डरलाग्दो चिज रहेछ भने असाध्यै डर साह्रै नै। पहिला त अब यहीँको स्थानीयहरू भयो जम्मैजना हतपत्तै निस्किनु भयो नि, पहिला डराएर बाहिर निस्के पनि पछि त आइयो यता हेर्न आइयो। अनि स्थानीयहरूले यताउता माटो साटो यो पानीहरू हाल्दै हुनुहुन्थ्यो। अनि पछि बोरिङ पनि आइहाल्यो यहीँ तलको, यहीँ नजिकै छ त्यो बोरिङ आयो, यताबाट त्यो उसहरू उठाएर त्यहाँबाट लएर त्यहाँ आगोहरू त निभाउनु भयो, अरू अरू पनि निभाउनु भयो यहाँको मान्छेहरूले पनि। भतुत्तै मान्छेहरू चाहिँ एकैछिनमै जम्मा हुनुभएको थियो, धेरै नै आइसक्नु भएको थियो। त्यो पनि हो सर। अब मान्छे चाहिँ आउने जो पनि हेर्ने मात्रै, अब यसरी हामीले भनेछौँ यत्रो जम्मा भइसकेपछि त यहाँबाट पनि यो हाम्रै बरु टङ्कीको पानी सकिन्छ, लैजाउँ न, यही हात हातै गरे त सबैले सकिन्छ। अह कसैले वास्ता नगर्ने, हेरेछ हेरेछ, कसले नि वास्ता गरेनन्। त्यो त हो, मान्छे मात्रै जम्मा भयो, उस गर्ने चाहिँ कोही नि नहुँदो रहेछ पछि।